खाएर भइसकेछिन् दर। ल साथीहरू, हाम्रो चाहिँ यसरी चलिरहेको चाहिँ हामीले खिर खाँदैछौँ होइन, खिर अहिले चाहिँ मासु भात खाँदैछौँ।
खिर खाँदैछौँ, मासु खाँदैछौँ हामी।
Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र साथीहरू, आजको ब्लग भनेको मेरो टक्क दिदीबहिनीहरूलाई फुपूहरू लिएर आज चाहिँ हामीले आफ्नै गाउँघरमा जे जस्तो छ होइन, आफ्नो पुँजी क्षमता जे जस्तो भेटाउँछ, सो त्यही आज हामी दरखाने कार्यक्रम गरेका छौँ साथीहरू। सो लाइटको कारणले गर्दा त्यति राम्रो चाहिँ भिडियो चाहिँ देख्न सकेको छैन र जस्तो छ त्यस्तै मैले आफ्नो भिडियो चाहिँ मैले हजुरको माझमा प्रस्तुत गरेको छु। र साथीहरू, स्पेसल आजको दरखाने दिन र हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज पनि एकदमै आयो साथीहरू। र यो हरितालिका तिजको समस्त नेपाली स्पेसली त महिलाहरूको लागि देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हजुरहरूले जहाँ जस्तो अवस्था हुनुहुन्छ यो तिजलाई चाहिँ राम्रोसँग सेलिब्रेसन मनाउनुहोला, रमाउनुहोला। आफ्नो दुःख व्यथालाई भुलेर भए पनि एक दिनको लागि भए पनि मुहार होइन, मुहारमा चमकता र मुहारमा खुसियाली छाउनुहोला र राम्रो गर्नुहोला भन्न चाहन्छु। र आजको ब्लग भनेको स्पेसली बहिनीहरू र फुपूलाई चाहिँ लिएर आज हामीले दरखाने कार्यक्रम सुरु गरेका छौँ। सो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला साथीहरू। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ साथीहरू। भन्दै let's say hello साथीहरू, यहाँ भान्जीले त खाएर भइसकेछिन् दर। ल साथीहरू, हाम्रो चाहिँ यसरी चलिरहेको छ है।
यस्तो खाँदैछौँ नि।
बहिनी यता भान्जी, यता फुपू हुनुहुन्छ, यता भान्जी, यता बाबा, ल सबैजनाले आज अँध्यारो ठाउँमा बसेर यो के भन्छ आजको दर खाने कार्यक्रम हाम्रो यसरी चलिरहेको छ साथीहरू।
दाँत नदेखा हामीले खाएर भइसक्यौँ गाइजहरू। तैँले दाँत देखा भनेर दाँत देखाछ।
टक्क लाएर हेरेर साथ दिनु होला भन्ने आशा लिएको छु साथीहरू।
भएको दाँत हान्ने रे यार, एउटा दाँत देखा भन्छ।
ल आजको हाम्रो गाउँघरे तरिकाले अब आफ्नो क्षमताले भेटेसम्मको हामीले के भन्छ यो आजको दर चाहिँ अब बहिनीहरूलाई फुपूहरूलाई खुवाएको छौँ है साथीहरू।
आउँछ अरे यत्रो ठुल्ठुलो डर चाहिँ मोटर्ने कार्यक्रम
टक्क यो अब लाइट चाहिँ अलिक खासै त्यति उज्यालो छैन, सो त्यसको लागि क्षमा प्रार्थी छु है।
एउटा किरा त
ल टक्क हेर्नु साथीहरू, यसरी चलिरहेको छ है त
आऊ यता।
खाइरहौँ है।
हाम्रो ल दर खाने कार्यक्रम।
यता
टक्कलाई भान्जी बहिनी यता है त
खाएर के खाने है मासु मात्रै खान्न है।
के के छ यो अहिले चाहिँ हामीले खिर खाँदैछौँ होइन, खिर खाँदैछौँ।
खिर खाँदैछौँ। खिर खाएर अलि मोटर्नु पर्छ कि भनेर
यता यी भान्जीले यस्तो राम्रो बनाएर रहेछिन् हो, के भन्छ के रे मेहन्दी लगाएर मेहन्दी भरेर
मेहन्दी भरेको
हार बाबा फेरि सबैभन्दा पहिला त हाम्रो बाबालाई लाग्छ तिज,
रहेछिन्। सो उता भान्जीहरू चट्ट लाएर यसरी है त साथीहरू। ल
हामीलाई भन्दा बढी तिज अब बाबालाई लाग्छ।
बाबालाई लगाइसकेको छ तिज हामीलाई अन्त
साथीहरू, ल अहिले चाहिँ हामीले के भन्छ अब दिदीबहिनीहरू भनौँ बहिनीहरू अनि यता फुपू यता भान्जीहरू हुनुहुन्छ, भान्जा सबैजनाले यसरी चाहिँ अहिले चाहिँ मासु भात खाँदैछौँ साथीहरू।
मासु खाँदैछौँ हामी,
अब गाउँघरमा अब हुनेले त अलिक धेरै प्रकार पनि खानुहुन्छ होइन। सो हामीले चाहिँ अब आफ्नै गाउँघरमा जे जस्तो छ त्यसरी नै चाहिँ दर खाने कार्यक्रम चाहिँ यो उद्घाटन गरिएको छ साथीहरू।
हल्का फुल्का खान्छौँ
टक्क देख्न सक्नुहुन्छ है। लाइटको चाहिँ अलिकति समस्या छ, लाइटले गर्दा खासै त्यति स्पष्ट देखाएको छैन। सो तर पनि जस्तो भए पनि त्यस्तै म चाहिँ हजुरलाई यो 2082 को चाहिँ यस्तो राम्रो देखाएको छु है त साथीहरू।
खिर खान्छ अरे
टक्क हेरेर साथ दिनुहोला है त।
खिर खान्छ अरे टक्क मैले मेहेन्दी लगाइरहेको
तिजको अवसरमा।
ल तिजको अवसरमा सम्पूर्ण के हिन्दू नारीहरूलाई के भन्छ हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन ठाउँमा जो जस्तो अवस्थामा हुनुहुन्छ, आज स्पेसल 9 गते भनेको टक्क दर खाने दिन, भोलि भनेको 10 गते तिज, स्पेसल हिन्दू नारीहरूको एकदमै रमाइलो गर्ने पर्व।
दर खाने दिन हो, दर खाने दिन हो, भोलि तिज हो। राम हेर्ने भए आउनु होला
अनि टक्क लाएर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग तिजलाई सेलिब्रेसन गर्नुहोला भन्न चाहन्छु र आफ्नो ठाउँमा आफ्नै तरिकाले रमाइलो गर्नुहोला है त साथीहरू।
साथीहरू, राम हेर्ने भए आउनु होला।
Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसके साथीहरू। सो र आजको यो ब्लग हजुरले हेरिसकेपछि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला साथीहरू भन्न चाहेँ। किन भन्दा लाइट कारणले गर्दाखेरि अलिकति चाहिँ त्यो भिडियोमा चाहिँ धेरै कालोहरू हैन, मतलब अँध्यारो आएको छ, स्पष्ट चाहिँ वा भिडियो आएको छैन साथीहरू। त्यसको लागि एकदमै क्षमा प्रार्थी साथीहरू। किन भन्दा गाउँघरमा सानो सानो लाइटहरू हुन्छ हैन, त्यो भएर पनि मैले गाउँघरमा चाहिँ जे जस्तो जसरी मनाइन्छ आफ्नोमा जे जस्तो छ हैन, त्यही हिसाबले चाहिँ मैले हजुरको माझमा यो ब्लग चाहिँ प्रस्तुत गरेको साथीहरू। अत्यन्तै माया गरिदिनु भयो र नयाँ साथीहरू मेरो युट्युबलाई हेर्न चाहनुहुन्छ र जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि टच गर्न नभुल्नुहोला साथीहरू। भन्दै यस ब्लगबाट बिदा हुन अनुमति लिन्छु। हस्त, नमस्ते, बाई।